आयो फेरि भीषण बाढी आयो। हाम्रो यो बालेन शाहले खोल्नु भएको यो खहरे खोला, यो कपनको भीषण वर्षा। ल हेर्नुहोस् यहाँ बाढी गोपाल आइसकेको छ। बाढी बाटोघाटो पुरै जाम। ल बाटोमा चाहिँ खोला बग्छ। यो बाटो हो कि खोला हो तपाईँहरू आफैले मूल्याङ्कन गर्ने कुरा हो। मैले पनि गाडी लान नसकेर यहाँ साइड लाएर बसिराखेको छु। उता गाडीहरू सबै फर्किरहेको छ, ब्याक गरिरहेको छ सबै गाडीहरू। तनाव छ हो नेपालमा, तनाव छ। ल हेर्नु त, आम्मामामामा, यो खोला भर्खर बढिरहेको छ, अझै बढ्दैछ होइन। यो चाहिँ ठुलो आउँछ। यो छेउछेउको पसल सटरहरूलाई पनि यसले असर गरिरहेको छ। यसलाई अब खोला भन्ने कि बाटो भन्ने हजुरहरू आफैले मूल्याङ्कन गर्ने कुरा हो। हजुरहरूले नै थाहा भइसक्यो यो के हो भन्ने कुरा, यहाँ हेर्दाखेरि थाहा भइहाल्छ। अरू बालेन शाहजीले यो खोला खोलेर छोडिदिनु भएको छ। यसको चाहिँ अब राम्रोसँग बनाइसक्नु भएको छैन। यो खोला चाहिँ छिटोभन्दा छिटो चाहिँ यो खोलाको भाग छुट्याएर, बाटोको भाग छुट्याएर खोला बनाएर त्यसलाई अलिक गहिराएर चाहिँ व्यवस्थित बनाउनु पर्यो। अझै बढिरहेको छ। उता बाटोतिर पनि पानी गइसकेको छ। अब त्यो बाटोमा पुरै पानी पानी हुन्छ माथिसम्म। अब यहाँबाट यो भन्नुहुन्छ तपाईँहरूले चाहिँ अब यो माथिदेखिको तलसम्म अब यहाँ क्रस गर्ने बाटो नै छैन। अब उता वारिपारी गर्ने ठाउँै छैन। तल सात तलेको पुल पनि बनिसकेको छैन। त्यो भएको कारणले अब वारिपारी गर्न पनि धेरै ठुलो समस्या भइसकेको छ यहाँ। ल अलिअलि गर्दा त यहाँ माथिसम्म बाढी आइसकेको छ। नेपाल काठ्माण्डौको हालत यस्तो छ, गाउँघरको कस्तो होला झन् भन्न तपाईँहरू पनि मूल्याङ्कन गर्ने कुरा हो यो हजुरहरूले नै। बिजोग छ, बिजोग। यो काठ्माण्डौ यो कपनको हालत हुन त काठ्माण्डौमा धेरै क्षेत्रहरू यस्तो ठाउँहरू धेरै ठाउँमा छ, यस्तो अवस्था धेरै ठाउँमा छ। भए पनि यो कपनमा चाहिँ अलिक बढी छ कि जस्तो लाग्छ मलाई। यो तरकारी बजारको दृश्य हो हामीले खिचिरहेको। यो यता यो ट्याक्सी भएको साइड बुढानीलकण्ठ हो भने उतापट्टि चाहिँ काठ्माण्डौ महानगरपालिका बौद्ध वडा नम्बर 6 पर्छ। हरिबिजोग छ, हरिबिजोग। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर हामीलाई साथ दिनु होला भन्न चाहन्छु। सबैजनाले हामीलाई माया गरिदिनु होला। ओ my God, ओ क्यारेटै लग्यो है, तरकारीको क्यारेट लिएर गयो। माथिदेखिको तरकारीहरू क्यारेटहरू धेरै बगाइरहेको छ। ल हेर्नुहोस् त, आम्मामा, धेरै नै यसले चाहिँ धेरै क्षति गर्छ यो बर्खाको समयमा। यो तरकारी बजारको तरकारी नै पुरै बगाएर लिएर ऊ आँप त्यहाँ पारी एउटा आँप देखिरहेको छ, यो पुरै बगाएर लिएर गएको। क्षति एकदमै धेरै हुन्छ यो क्षेत्रमा। यो बर्खाको समयमा यो बाढी पहिरो, बाढी यो पानी धेरै ठुलो आयो भने यहाँको चाहिँ क्षति पनि बढी नै हुन्छ। बाइक यता ल्याउनु न, यता ल्याउनु।